चाहिँ बालकोटको खबरहरू अलिक कम हुन थालेको हो कि त्यो एङ्गलबाट पनि आजकल विश्लेषण हुन थालेको छ।
होइन, बालको अब होइन, अब अघि अध्यक्षज्यूसित ती भेट भएकै हो होइन, भेट भएकै हो, दुई चार मिनट कुरा भएकै हो। त्यसैले मैले बाटा जहाँ भेट्यो त्यहीँ यसो उसो भन्ने कुरा नि भएन। अब म उहाँको पार्टीको सदस्य के खबर कम हुनु वा बढी हुनु हो, त्यसमा केही समस्या रहेन। किनभने अरू कोही निकट म विकट भन्ने त हुनै सकेन, किनभने म त्यो पार्टीको सांसद पनि हुँ, त्यो पार्टीको उहाँको सदस्य पनि हुँ होइन, उहाँको क्याबिनेटको हिजो मेम्बर पनि हुँ। त्यसो हुँदाखेरि चाहिँ त यो फतुर कुरातिर हाम्रो दिमाग धेरै नचलाउँ होला।
क्याबिनेटमा जानका लागि तयारी गर्नु भन्ने खालका खबर छैन।
होइन, अब क्याबिनेटमा हुँदै हुनुहुन्छ त साथीहरू, अहिले किन त्यो हतार हतार त्यो 3 महिना 4 महिना
अलिकति परिपक्व मन्त्री चाहिएको छ नि त मुलुकलाई अहिले पछिल्लो समय हेर्दा अनुभवी मन्त्रीहरूको माग छ।
यस्तो छ। पहिला त राजनीति परिपक्व हुनु पर्यो, राजनीतिक कोर्स परिपक्व हुनु पर्यो। त्यसको निम्ति दलहरूको पनि भूमिका हुन्छ र मैले भने पब्लिकको पनि हुन्छ। जे होस्, पब्लिकले एउटा भर्डिक्ट दिइसक्यो, अब त्यो भर्डिक्ट अनुसारै गज्याङ बज्याङ दायाँ बायाँ नागबेली बाटो हेर्दै चल्ला। त्यसैले सन्तुष्टि असन्तुष्टि भन्ने कुरा कस्तो हुन्छ भने स्पष्ट मेजोरिटी भयो भने जवाफदेहिता पनि त्यही अनुसारको हुन्छ, भएन भने उसले उसलाई पन्छाउने, उसले उसलाई तर्काउने हुन्छ नि त। अलिकति केही राम्रो भयो भने हामी थियौँ र राम्रो भन्नु, बिग्रियो भनेदेखि यो थियो र बिग्रियो भन्ने त छँदैछ। त्यो फेरि सत्य पनि छ, जसले लिड गरेको छ त्यतै बढी सोझिन्छ नि त, त्यो स्वाभाविक हो नि। रियल लाइफ चाहिँ के हो? लाइफ रियल हो होइन, परिकल्पना रिल मात्रै हो। त्यसैले रियल कुरा गरेर जाउँ न, किनभने यसमा कुनै एकदम सिद्धान्तका पोथा वा एकदम चाहिँ भावुकताको केही पनि जरुरत छैन। पोलिटिक्स भन्ने रियालिटीमा चल्ने चिज हो। फिलिङ्सहरू आफ्ना हुन सक्छन्, अहिले मैले त्यस्तो केही पनि देखाएको छैन।
हस्, धन्यवाद। धन्यवाद।